अब यो
त्यो सिसी तपाईँको त्यो तुलसीको भयो।
एक बाल्टी पानी लिएर आउँछ फेरि। बनाउने नि। 5 बाल्टी खानुपर्ने हो आज। त्यो बाल्टी 5 बाल्टी।
खाएको खाए हो।
खाने हो।
अनि के गर्नु होला, मुखमा राखिसकेपछि हजुरहरूले अलिकति बिस्तारै रोक्नु होला है, ननिल्नु होला है। अनि किन ननिल्ने भनेपछि छ अरू
आफै गिलास आफै समातेर रहनु होला, अझ खानुपर्ने हो 3-4 चोटि।
अनि यसमा के छ भने हजुरले बिस्तारै मुखमा राखिसकेपछि
आज पानी मात्रै खाएर नि दिनैभरि
मुखमा यसो खेलाएर जिब्रोले खेलाएर निल्नु होला है। यसमा के हुन्छ भने एक कपमा 200
दिनभरि 5 पल्ट चिया खान सकिन्छ भने पानी खान सकिँदैन।
सास गनाउने समस्या तुरुन्तै बन्द हुन्छ हेर्नुहोस् है, बुझ्नुभयो नि।
सधैँ घर हेरे जुन बेला हेर्न लागेको थियौँ, हेरे हेरे त
किरा छ भने पनि मारिदिन्छ यसले है, यो छ। अनि मुखमा अल्सर हुने घाउहरू, गिजा पाक्ने घाउहरू छ नि, त्यो समस्या पनि एकदम कम भइहाल्छ, बन्द हुन्छ। त्यो छ। हजुर।
आयुर्वेदिक क्रान्ति गर्नु पर्यो।
हजुरलाई यहाँ ऊ चाहिँ सर भयो।
एक गिलास बिहान, एक गिलास दुई, एक गिलास 3 गिलास चिया खायो।
बस्नु सर,
तपाईँले पहिलेबाट कालो चिया खानुहुन्छ?
हजुरले गुड मर्निङ बिहान भइसकेपछि हजुरहरूले
यो समाउने हो। म बस्छु अनि म त्यो ल्याउनु है, यता घुमाउँदै ल्याउनु।
केही गर्नुहुन्छ हजुरहरूले?
थाहा छ?
गर्नुहुन्छ?
तपाईँको कहाँ छ र यो फोटो?
मेरो आया छैन, मेरो आउँदैन त अब।
ए
अब घुमाइकन ल्याउनु। अब मतिर ल्याउनु पर्यो, म पनि बसेर भिडियो आउनु पर्यो नि त।
तब त्यो भन्नुभयो हो।
यो कसले गर्नुहुन्छ यो?
अहिलेसम्म त म छैन।
क्लोजअप हो त्यो।
यता खान लाग्यो।
कसले गर्नुहुन्छ?
अहिले बजारमा बढिरहेछ अहिले भनौँ।
डाबर बढी चलेको छ।
यो उहाँको अङ्कल गर्नु, तपाईँ अङ्कल गर्नुहुन्छ, अङ्कल यही मात्र गर्नु।
यो वाला गर्नुहुन्छ, यो वाला?
अब हेर्नुहोस्,
आयुर्वेदिक भनेर किन्यौँ।
पेप्सोडेन्ट कसैले गर्नुहुन्छ यहाँ? पेप्सोडेन्ट कसैले?
पेप्सोडेन्ट।